मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को फिजिक्सको अप्टिकल इन्स्ट्रुमेन्टमा रहेको ह्युमन आईको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी अप्टिकल इन्स्ट्रुमेन्ट्समा ह्युमन आईको बारेमा हेर्न गइरहेका छौँ। यसमा मैले स्ट्रक्चर अफ ह्युमन आई को यो चित्र बनाएको छु। ह्युमन I भन्नाले नेचुरल अप्टिकल इन्स्ट्रुमेन्ट हो जसले अब्जेक्टको इमेज प्रड्युस गर्छ र त्यो कारणले गर्दाखेरि हामीले हाम्रो वातावरणमा भएका चिजहरूलाई, अब्जेक्ट्सहरूलाई देख्न सक्छौँ। ह्युमन I यस्तो अर्ग्यान हो जसले लाइटसँग रियाक्ट गर्न सक्छ र लाइटलाई यसरी भित्र पठाएर कलर या भिजन या कुनै चिजलाई हामीले देख्न सक्छौँ र यसले इन्टेन्सिटी अफ लाइट, कति अमाउन्ट अफ लाइट चाहिँ आँखाभित्र जाने हो त भन्ने पनि यसले कन्ट्रोल गरेको हुन्छ। र यो कस्तो हुन्छ त, स्फेरिकल सेपको हुन्छ, स्फियर सेपको हुन्छ र स्फेरिकल स्ट्रक्चरलाई नै हामी के भन्छौँ त, आइबल भनेर भन्छौँ। अब यसमा मैले विभिन्न भागहरू यहाँ नम्बरिङ गरेको छु र यो नम्बर अनुसारको यिनीहरूलाई के के भनिन्छ र यिनीहरूको काम के के हो भन्ने बारेमा अब हेर्छौँ। 1 भनेको यो भनेको अप्टिक नर्भ हो। अप्टिक नर्भले हाम्रो आँखाबाट इन्फर्मेसन ब्रेनसम्म पुर्याउने काम गर्दछ। 2 भनेको अप्टिक डिस्क रहेको छ। 3 यो भनेको ब्लाइन्ड स्पट र ब्लाइन्ड स्पट भनेको रेटिनामा त्यस्तो स्पट हो जसमा कुनै पनि फोटो रिसेप्टर सेल्सहरू, रड्स र कोन्सहरू चाहिँ त्यहाँ पाइँदैन भए त्यस्तो स्पटलाई हामी के भन्छौँ त, ब्लाइन्ड स्पट भनेर भन्छौँ। त्यसै गरी 4 भनेको रेटिना। रेटिना भनेको दुईटा सेल्सहरूले मिलेर बनेको हुन्छ, रड्स र अर्को कोन्स, र यिनीहरू एउटा लेयर बनाएर बसेको हुन्छ जसले गर्दाखेरि यी रड्स एन्ड कोन्सले चाहिँ लाइटलाई इलेक्ट्रिक पल्सेस या केमिकल्सहरूमा चाहिँ ट्रान्सफर्म गर्ने काम गर्दछ र यसले गर्दाखेरि इमेज चाहिँ यही रेटिनामा फर्म हुन्छ र यो रेटिनामा फर्म भएको इमेज यो अप्टिक नर्भबाट चाहिँ ब्रेनसम्म पुर्याउने काम गर्दछ। र यसमै हुने भनेको यो ब्लाइन्ड स्पट भनेको लाइट इन्सेन्सिटिभ हुन्छ भन्नाले यहाँ चाहिँ कुनै पनि रड्स एन्ड कोन्स हुँदैन र त्यसै गरी यसमा नै एकदमै सेन्सिटिभ भएको स्पट पनि हुन्छ जसलाई हामी येलो स्पट भनेर भन्छौँ। येलो स्पटमा लाइट सेन्सिटिभ हुन्छ। 5 नम्बरको भनेको स्क्लेरा। स्क्लेरा भनेको हाम्रो आँखाको सेतो भागलाई जनाउँदछ। यसले हाम्रो आँखालाई स्ट्रक्चर दिन्छ, यसले सेफ्टी पनि दिन्छ र यसको अगाडिको पार्ट भनेको चाहिँ कर्निया भनेर चाहिँ भन्छौँ। यसलाई कर्निया, अगाडिको पार्ट जुन चाहिँ 9 नम्बरको चाहिँ कुन हो त, कर्निया। र कर्नियाले पनि के गर्दछ भन्दाखेरि हाम्रो आँखाको बाहिरको भाग भनेको आउटर कभरिङ भनेको कर्निया हो र फोरेन अब्जेक्ट्सहरूलाई चाहिँ आँखाभित्र चाहिँ जान दिँदैन। त्यसै गरी लाइटलाई पनि भित्र पठाउने काम चाहिँ कर्नियाको हुन्छ। 6 नम्बरको कोरोइड हो। यो भनेको यो बिचको पार्ट भनेको कोरोइड हो। यो चाहिँ कालो हुन्छ। यो यसले गर्दाखेरि लाइट भित्र पसेको लाइट चाहिँ यसले अब्जर्भ गर्ने काम गर्छ र यसले गर्दाखेरि टोटल इन्टरनल रिफ्लेक्सन हुँदैन आँखाभित्र। र कोरोइडमा ब्लड भेसल्सहरू धेरै हुन्छ, त्यो कारणले यसले रेटिनालाई चाहिँ नरिस गर्ने काम चाहिँ गरेको चाहिँ हुन्छ। 7 भनेको यो पार्ट भनेको सिलियरी मसल रहेको छ। यो पार्ट जुन हुन्छ यो पार्ट भनेको सिलियरी मसल र सिलियरी मसल भनेको कन्ट्र्याक्ट खुम्चिन सक्छ, फैलिन सक्छ र सिलियरी मसलले गर्दाखेरि चाहिँ आँखाको फोकल लेन्थ जुन हुन्छ, आँखामा भएको आई लेन्सको फोकल लेन्थलाई इन्क्रिज या डिक्रिज गर्न सहायता पुर्याउँदछ। र त्यसै गरी यो आँखा जुन छ यो 8 भनेको कन्भेक्स लेन्स रहेको छ। आँखाको कन्भेक्स लेन्सलाई थिक बनाउने कि पातलो बनाउने कि बाक्लो बनाउने कि भन्ने कुरा चाहिँ यही सिलियरी मसलले गर्दछ, जसले गर्दाखेरि फोकल लेन्थलाई चाहिँ यसले चेन्ज गर्न सक्दछ। 8 भनेको कन्भेक्स लेन्स रहेको छ। कन्भेक्स लेन्सले बनाउने इमेज भनेको चाहिँ उल्टो हुन्छ, इन्भर्टेड, र यसले रियल इमेज बनाउँदछ र एकदमै सानो इमेज बनाउँछ। तर यहाँ बनेको जुन इमेज छ यो अप्टिक नर्भले ब्रेनसम्म पुर्याउँदाखेरि चाहिँ त्यो इमेजलाई सुल्टो नै त्यसले रिड गरेको हुन्छ ब्रेनले, र जत्रो साइज हो त्यत्रो नै रिड गरेको हुन्छ। 8मा चाहिँ कन्भेक्स लेन्स। त्यसै गरी 9मा भनेको कर्निया र स्क्लेरा भनेको आउटर पार्ट भयो। कर्निया भनेको स्क्लेराको नै जुन बाहिरको अगाडिको जुन पार्ट छ त्यसलाई हामी कर्निया भनेर भन्छौँ। 10 नम्बरको यो भनेको प्युपिल रहेको छ। प्युपिल भनेको आँखाको झ्याल जस्तै, विन्डो जस्तै काम गर्दछ र यसले चाहिँ लाइट कति एमाउन्ट अफ लाइट चाहिँ आँखाभित्र पठाउने हो, धेरै एमाउन्ट अफ लाइट पठाउने हो कि थोरै एमाउन्ट अफ लाइट चाहिँ पठाउने हो भन्ने काम चाहिँ प्युपिलले गरेको हुन्छ। र प्युपिलको साइजलाई नै कन्ट्रोल गर्नको लागि चाहिँ यो 12 नम्बरको यो आइरिस रहेको छ, जुन आँखाको कलर्ड पार्ट जुन हुन्छ, यो कुनै कालो हुन्छ, कुनै ब्राउन हुन्छ, खैरो हुन्छ हैन, त्यो कलर्ड पार्ट भनेको चाहिँ आइरिस हो। र आइरिसले चाहिँ के गर्छ भन्दाखेरि प्युपिलको साइजलाई सानो र ठुलो गर्ने काम गर्दछ। धेरै लाइट छ भएदेखि आइरिसले प्युपिलको साइजलाई सानो बनाउँदछ र कम एमाउन्ट अफ लाइट मात्र पठाउँदछ, तर थोरै लाइट मात्र छ बाहिर सराउन्डिङमा भएदेखि आइरिसले प्युपिलको साइजलाई ठुलो गर्दछ र धेरै लाइट चाहिँ आँखाभित्र पठाउँदछ। त्यसै गरी यो 13मा भनेको सस्पेन्सरी लिगामेन्ट हो। सस्पेन्सरी लिगामेन्टले लेन्सलाई होल्ड गर्ने काम गर्दछ। 11 भनेको यो एक्वस ह्युमर रहेको छ। एक्वस ह्युमर भनेको एकदम वाटरी सब्सटेन्स रहेको छ, जुन चाहिँ यो कोर्निया र आँखाको लेन्स, कन्भेक्स लेन्सको बिचको जुन भाग रहेको छ त्यो भागमा चाहिँ वाटरी सब्सटेन्स चाहिँ रहेको हुन्छ र यसले चाहिँ एक्वस ह्युमरले आँखालाई बचाउने काम गर्दछ, मोइस्ट गर्दछ, प्रोटेक्ट गर्ने काम गर्दछ। र 14 नम्बरको यो भनेको भाइट्रस ह्युमर रहेको छ र भाइट्रस ह्युमर भन्नाले त्यस्तो खालको जुन जेली जस्तो सब्सटेन्स हो जुन चाहिँ यो आँखालाई चाहिँ यसले स्फेरिकल सेप दिन्छ र त्यसलाई नै हामी के भन्छौँ त भाइट्रस ह्युमर, यसले सेप दिन्छ आँखालाई। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको प्रश्न रहेको छ, discuss the different parts of human eye and their functions. तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।